कति छ?
5।
अब म यहाँ प्रश्न छ 0 to 40, के छ?
0 to 40।
तर मलाई चाहियो 20 to 40। कति चाहियो? 20 to 40। यानि कि यो 12 मा यो 5 जोडेर आएको छ कि छैन? मैले यो 5 लाई के गरिदिएछु? 12 बाट हटाइदिएको छु। यानि कि 5 वटा जुन नम्बर छ त्यसलाई मैले के गरिदिएको छु? हटाइदिएको छु। त यसको अर्थ हो कि 20 देखि लिएर 40 सम्म कतिवटा फ्रिक्वेन्सी छ? 7 वटा छ। कतिवटा छ? फेरि यहाँ छुट्याइदिएको छु म। फेरि 40 to 60, 60 to 80, 80 to 100 छ। अनि अब यस्तो यदि सिरिज दियो भने तिमीहरूले के गर्नु पर्यो भने पहिलो जुन फ्रिक्वेन्सी छ सेम रहन्छ, दोस्रोबाट पहिलो छुट्याइदिने, फेरि यो यसबाट यो घटाइदिने, फेरि योबाट यो घटाइदिने, योबाट फेरि यो घटाइदिने। अनि के हुन्छ भने हाम्रो कन्डिसन यस्तो बन्छ। कस्तो कन्डिसन बन्छ भने 0 20, 20 40 अनि 40 60 अनि 60 80 अनि 80 कति बन्यो? 100। अब फ्रिक्वेन्सी कति आयो? 5। यहाँ कति भयो? 7। यहाँ कति भयो? 9। यहाँ भनेको 1, यो भनेको 2। हेरौँ अब यस्तो त हामी पढेका छौँ कि छैन? यस्तो पढेका छौँ कि छैन हामी?
छ।
पढेका छौँ। आइसक्यो हाम्रो क्वेसन। यानि बनाउनु पर्यो, एक स्टेप के गर्नु पर्यो?
आयो।
बनाउनु पर्यो। नबनाइकन फेरि जबसम्म यस्तो फर्मेटमा क्वेसन आएन भने तिमीहरूको सोलुसन हुँदैन। यो जानकारीको लागि मैले तिमीहरूलाई गराएको। के गरेर यहाँ 0 to 20 यानि 0 देखि 20 सम्मका जति नम्बर काउन्ट गरेका छौ त्यो 5वटा नम्बर छ। कतिवटा नम्बर छ?
पाँचवटा।
ठिक छ। वा 5जना विद्यार्थी छ कि 0 देखि लिएर, अब यसरी बुझौँ सिम्पलीमा, 0 देखि लिएर 20 सम्म मार्क्स ल्याउने विद्यार्थी सङ्ख्या कति छ? 5। फेरि 0 देखि लिएर 40 सम्म मार्क्स ल्याउने विद्यार्थी सङ्ख्या कति छ? 12 छ। त यो भनेको 0 देखि 20 सम्म मार्क्स ल्याउने विद्यार्थी यसमा इन्क्लुड छ कि छैन? छ। त्यस कारणले के हो भने मैले यो 12 बाट 5 लाई मैले के गरेको छु भने माइनस गरिदिएको छु। के गरेको छु? माइनस गरेको छु। अनि माइनस गरेर के गरिदिएको छु? छुट्याइदिएको छु। अनि मेरो यो डाटा जुन छ भने केमा गइहाल्यो? कन्टिन्युअसमा गइहाल्यो। अनि यस डाटाको सिम्प्लिफाई सजिलै हुन सक्छ। एउटा यो भयो। एउटा कुरा अस्ति पनि मैले यो पढाएको थिएँ, तिमीहरूलाई पढाएको थिएँ। 20 20 30 30 40 40 50 50 60 60 70 यस्तोलाई के भनिन्छ? एक्सक्लुसिभ सिरिज भन्छ। यहाँ हेर, यसलाई के भनिन्छ? के भन्छ?
Inclusive series. Inclusive series.
चिन यहाँ पहिला हेर त, यहाँ कति छ? 10 to, यहाँ कति छ?
19,
20 to, फेरि यहाँबाट, फेरि यहाँबाट।
29, 30 to 39, 40 to 49।
यो कन्टिन्युअसमा छैन, यसको सोलुसन हुँदैन। सिरिजको, यो सिरिजको सोलुसन हुँदैन, यो सिरिजको सोलुसन हुन्छ। अब यो सिरिजलाई सोलुसन गर्नको लागि के गर्नु पर्यो? यस्तो बनाउनु पर्यो। के गर्नु पर्यो?
एक्सक्लुसिभ बनाउनु पर्यो।
जानकारीको लागि दिइरहेको छु, अप्सनमा पनि तिमीहरूलाई धेरै नै काम लाग्छ। सीम्याथ पनि यदि क्वेसन बढी हार्ड नै सोधियो भने यो कुरा याद रहन्छ कि सरले कहिले पढाउनु भएको थियो, यसरी जान्छ। त मैले के भनेको थिएँ कि विद्यार्थीहरू यहाँबाट घटाउने, यहाँ जोड्ने, यहाँबाट 0.5 घटाऊ कति हुन्छ?
4.5।
कति हुन्छ? अब यहाँबाट घटाऊ भाइ कति हुन्छ?
28।
यहाँबाट घटाऊ, पहिलोबाट 0.5 घटाऊ, सेकेन्डमा 0.5 जोड, कति छ? 49.1 2 3 4। यसमा चेन्ज हुँदैन। 5 6 7, ओ यहाँ पनि छुट्यो।
1।
ल यहाँ 2। ल अब हेरौँ, यो भइसक्यो। यो मिलिरहेको छ कि छैन? यो मिलिएको मिलेन, यो मिलेको मिलेन। त्यस्तै यो मिल्यो, यो मिलिरहेछ, यो मिलिरहेको छ, यो मिलिरहेको छ। ठिक त्यस्तै अब तिमीहरूले प्रश्न हुन्छ, सर 0.5 कसरी घटाउनु भयो, किन घटाउनु भयो? यसलाई यसको रुल्स हो, यो दुवैको डिफरेन्ट निकाल्ने। के निकाल्ने? डिफरेन्ट निकाल्ने, अनि 2 ले डिभाइड गरिदिने।
जहिले पनि यो दुईटैको डिफरेन्ट हुन्छ। अनि 1 बाई कति भयो? 2। 0 पोइन्ट के भयो? 5। यही 0.5 ले पहिलो नम्बरमा घटाउने, दोस्रोमा जोड्ने, पहिलोमा घटाउने, दोस्रोमा जोड्ने, पहिलोमा घटाउने, दोस्रोमा जोड्ने, पहिलोमा घटाउने, दोस्रोमा जोडेर कस्तो सिरिज बन्छ त? एक्सक्लुसिभ। अब यो सिरिज कस्तो बन्यो विद्यार्थीहरू?
एक्सक्लुसिभ।
कस्तो बन्यो?
Exclusive series.
पहिला के थियो?
Inclusive series.
अब के बनाइसके मैले?
Exclusive series.
Solution कसको हुन्छ? यसको कि यसको?
एक्सक्लुसिभ सिरिजको हुन्छ।
एक्सक्लुसिभ सिरिजको के हुन्छ त?
सल्युसन हुन्छ।
याद गर्नु होला यो कुरालाई। अब एउटा इक्जाम्पल बनाउँछु।